सुनसानै आँखाभित्र सपनाहरू जल्दैछन्। कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर, कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले चोट दिँदै गयो। दुःख मात्रै मेरो भागमा, सुख कता गयो। कहिले सुख छैन बाँचुन्जेल, भाग्यको खेल, भाग्यको खेल।
मलाई माफ गरिदेऊ शिशिर, परिस्थिति नै यस्तो बन्यो कि मैले तिमीलाई केही भन्ने मौकै पाइनँ। म अहिले भेनाजुको घरमा छु। मैले सोचेकै थिइनँ भाग्यले हामीमाथि यत्रो ठुलो खेल खेल्छ भनेर।
दिव्या, तिमी त धेरै परिवर्तन भएछौ।
भक्ते काका, ए भक्ते काका।
को हँ? ए समीर बाबु पो। माया छोरी।
ए शोभा, मायालाई खाना खुवाउँदै गर, हामी एकछिनपछि खान्छु।
अनि समीर, मायालाई यो अवस्थामा कहाँ भेट्यो त?
यसको एउटा लामो कहानी छ। जब तपाईँहरू त्यो दिन सहरबाट गाउँ निस्किनुभयो, म पनि दिव्याको त्यो अवस्था देखेर दुखी भएँ। मन भुलाउन भनेर मन्दिरमा गएँ। हे भगवान, आज म तिम्रो अगाडि हात जोडेर उभिएको छु, तर मनभित्र अपराध बोकेर। दिव्याको भलाइको लागि मैले जे गरेँ, तर दिव्याको आँखामा देखेको डर अझै मेरो छातीमा गडिरहेको छ। मन्दिर शान्त छ, घन्टी बजिरहेको छ, तर मेरो मनमा एउटी छोरीको टुटेको प्रेम कराइरहेको छ। उसले आफ्नो प्रेम छोडेर बिना कारण भिनाजुसँग बिहे गर्नु पर्यो। सबैले यसलाई धर्म माने, तर यदि धर्मले कसैको सपना मारेको छ भने त्यो धर्म कसरी मानु? म यहाँ पुण्य खोज्न आएको हुँ, तर पाप बोकेर आएको छु। यदि मेरो निर्णय गलत थियो भने भगवान मलाई सजाय देऊ, दिव्यालाई होइन। बिचरा उसलाई किन सजाय दिन्छु, जसले आफ्नो आमाको काखमा राम्रोसँग खेल्न पनि पाएकी छैन। किन त्यसलाई यस्तो पीडा दिन्छौ भगवान? त्यसले तिम्रो के बिगारेकी थिए? हामीले त शिशिर र दिव्याको बिहा हुन्छ भनेर खुसी भएका थियौँ, तर भगवान किन तिमीले यो दिव्याको खुसी देख्न चाहेनौ? किन भगवान, किन?
लहर लहर लहर, अर्काले दुःख गरेर ल्याएको फलफुल चोर खाने। तँलाई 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 तँलाई। माया, ए माया, माया, माया,
छोड्दै मलाई नछो। को हो?
अब कसरी लाने यो माया? भगवान्, आज माया भेटाइदियो, तर यो हालतमा अब मैले के न के उपाय लाएर मायालाई यहाँबाट लानै पर्छ। नानी, म तिमीलाई यति धेरै फलफुल किनिदिन्छु, आऊ त्यहाँ पसलमा किनिदिन्छु, यति धेरै किनिदिन्छु, अनि खाउली हस्। ल आऊ आऊ, म तिमीलाई धेरै अझ योभन्दा धेरै फलफुल किनिदिन्छु नि, थरी थरीका फलफुल किनिदिन्छु। ल आऊ, तिमीलाई म धेरै फलफुल किनिदिन्छु।
अनि यतिका समयसम्म बाबुले किन खबर गर्नु भएन त?
त्यति बेलाको परिस्थिति नै त्यस्तै थियो भक्ते काका। एक मनले त खबर गरौँ गरौँ लागेको थियो, फेरि मैले सोचेँ होइन, मायालाई म उपचार गर्छु, अलि निको भएपछि गाउँमा लैजाउँला भनेर मैले तपाईँहरूलाई पनि खबर गरिनँ र उता दिव्यालाई पनि खबर गरेको छैन। तर संजोग डाक्टरको सुझाव र सल्लाह अनुसार म मायालाई यहाँ ल्याउन बाध्य भएँ। डाक्टरले पनि माया जहाँ जन्मिएकी हुन्, जहाँ हुर्किएकी हुन्, त्यही ठाउँमा लैजानुहोस्, न ती ठाउँहरू देख्दा ती ठाउँहरूमा घुम्दा उनको दिमाग हालत फर्किन सक्छ कि भन्ने लाएर यहाँ लिएर आएँ। मलाई माफ गर्नुहोला, मैले त्यति बेला तपाईँहरूलाई खबर गर्न सकिनँ चाहेर पनि।
समीर बाबु, तपाईँले त्यति ठुलो उपकार गर्नुभएको छ, हामीसँग माफ मागेर हामीलाई लज्जित नबनाउनुहोस् न।
काका, त्यो त एउटा मेरो मानवताको कर्तव्य थियो। मायालाई तपाईँहरूको नजरमा त म मायाको दोषी छु नि, तर के गर्नु, मैले दिव्यालाई पालेर ठुली बनाएँ, दिव्याको त्यस्तो अवस्था भयो। फेरि मायालाई भेटेँ, अब मायालाई निको पार्छु भनेर लिएर हिँडेको हुँ। मैले तपाईँहरूमाथि गुण लगाएको होइन काका, यो त मेरो एउटा कर्तव्य हो, किनभने आज मायाको हालत मेरा कारणले भएको थियो।
समीर, हाम्रो परिवारको लागि धेरै गुण गर्नुभयो तपाईँले। बुवालाई अपहरणबाट बचाउनु भयो अनि भान्जीलाई पढाउनु भयो, हुर्काउनु भयो, मायालाई त्यो अवस्थामा यहाँसम्म ल्याउनु भयो। यो गुण हामीले कहिल्यै तिर्न पाउँ।
म पनि त यही घरको एकजना पात्र हो नि, अनि गुण तिर्ने कुरा गर्दैछौ तिमी। मलाई गुण पर्दैन, बस मलाई मिठो वचन बोलिदिए पुग्छ। अनि काका, हामी यहाँ यसरी भुलेर नबसौँ। मायाको दिमागी हालत ठिक छैन, मायाले जे पनि गर्न सक्छिन्, अहिले भाग्न पनि सक्छिन्, किनभने मायालाई मैले झेलेको छु। त्यसैले हामी मायाको निगरानी गर्नुपर्छ।
हो समीर बाबु, मायालाई अब एक्लै छोड्नु हुँदैन, हामीले कसै न कसैले साथ त दिइराख्नै पर्छ।
ए यो बाटो यहाँ पो बढाइदियो। अनि तिमीले औषधि खाइरहेछौ?
खाइरहेको छु बाबा, खाइरहेको छु। कति चिन्ता गर्नुभएको?
ल, अब यो घरमा म बाहेक तिम्रो चिन्ता गर्ने मान्छे कोही छ? फेरि औषधि खान बिर्स्यो भने डाक्टरले भनेछ काम गर्दैन भनेर भनेछ।
अब तपाईँले मेरो लागि भनेर त्यत्रो खर्च गरेर उपचार गरेर आउनुभएको छ, अनि म औषधि खान्न त?
तैपनि कामले गर्दाखेरि औषधि खान बिर्स्यौ कि भनेर सम्झाएको नि मैले।
तपाईँले चिन्तै गर्नु पर्दैन, त्यही सन्तानको लागि त यति मरिहत्ते गरेको छौँ।
गुड, मेरो बुढी धेरै बाठी छे, हरेक कुराको ख्याल राख्छ।
ए मुना, तिमी?
होइन के हो, बुढाबुढी धेरै खुसी देख्छु त।
आफ्नो बुढीलाई देखेर खुसी नहुने कोही हुन्छ? ल तिमीहरू गफ गर्दा म जान्छु है त।
ल ल हस्।
अनि मुना, कति काम ल्यायो त?
अब के काम हुनु नि, यसो गाउँतिर घुम्न गएको थिएँ, त्यही भएर बाटो परेको भएर छिरेको नि।
ए आउनु त, बस।
हस्।
माया त मरेको रहेनछ नि काकी।
अनि तिमीलाई चाहिँ कसले भन्यो नि?
अब कसले भन्नु नि, मैले समीरसँग बाटोमा आउँदै गरेको खुद मेरै आँखाले देखेको।
होइन, मरेको मान्छे कसरी आउँछ के? यस्तो कुरा चाहिँ नगर है।
अब तपाईँ विश्वास गरे गर्नु, नगरे नगर्नु, मेरो खुद यही आँखाले देखेको हुँ।
खै मुना, विश्वासै नलाग्ने कुरा सुनायो।
त्यही त काकी, म पनि अचम्ममा परेको छु। मरी भनेर काजक्रिया गरेको मान्छे अहिले गाउँमा टुप्लुक्क आउँदा।
त्यही त, काजकिरीहरूको मान्छे त घरमा आउँदा त अशुभ भन्छ, तर कसरी भित्र आयो होला?
अब खै के के गर्छन् उनीहरू आफैलाई थाहा होला, मलाई त केही पनि थाहा छैन है काकी।
माया, ऊ त्यो डाँडामा के त्योभन्दा तल घाँस काटेको अनि खेलेको खाजा खाएको सबै बिर्सियो।
मलाई भोक लाग्यो, खानेकुरा देऊ न मेरो। ए मेरो छोरीलाई पनि भोक लाग्यो, खानेकुरा देऊ न भने छिटो।
माया, माया, अहिले एकछिनपछि दादाले खानेकुरा धेरै किनिदिन्छ है।
खानेकुरा चाहियो क्या मलाई। नाइ हुँदैन, मलाई अहिले चाहियो, अहिले चाहियो।
अलि परसम्म जाउँ, अहिले पापा धेरै किनिदिन्छ है। ल पर जाउँ त,
खानेकुरा किनिदिने हो साँच्ची?
धेरै किनिदिन्छु मेरो प्यारो बहिनीलाई। आ
ल हस्, खानेकुरा किन्ने अनि खाने। हस्, कुरा खाने, अब खानेकुरा खाने।
मने मायालाई लिएर कहाँ हिँडिस्?
के गर्नु राजु दाइ, तपाईँलाई थाहा छँदैछ नि मायाको अवस्था के छ भनेर। पुरानो ठाउँ घुमाउन लिएर हिँडेको, न केही उसको होस आउँछ कि भनेर।
मैले पनि सुनेको मस्तिष्कघात भएको व्यक्तिहरूलाई पुरानो ठाउँमा लाँदाखेरि, घुमाउन लाँदाखेरि उसको पुरानो यादहरू फर्किन्छ भनेर सुनेको थिएँ। ठिक गरिस् बाबु।
हो नि दाइ, आफू रुएर भए पनि बहिनीको अगाडि हाँसेरै हिँड्नु परेको छ। मेरो बहिनीको भाग्य देख्दा मलाई नि कस्तो कस्तो लाग्छ। केही गरी उसको होस फर्क्यो भने राम्रो हुन्थ्यो मेरो लागि, मेरो परिवारको लागि। बहिनी,
मेरो छोरी खोइ, मेरो छोरी खोइ, मेरो छोरी ल्याऊ, मेरो छोरी खोइ,
बहिनी, ए बहिनी,
मेरो छोरी खोइ।
ए बहिनी, माया, तिम्रो छोरी यहाँ छ।
छोरी, मेरो छोरी,
यस्तो छ दाइ, हामी लाग्यो है। बहिनी जाउँ त परे जाउँ।
छोरी।
बहिनी, यो ठाउँ चिनिस्? तैँले यता भारी बिसाउँथिस्, मैले त्यहाँ, अनि पानी खाएर घर जान्थेँ हामी।
ऊ चरा उड्यो।
ओहो राजु दाई, के हो सिरियस देखिनु भएको छ त?
मने र मायालाई बाटोमा देखेको थिएँ। मायाको हरिबिजोग देखेर साह्रै दुःख लागिरहेछ।
के को हरिबिजक हुनु नि, त्यसले त्यसको पापको सजाय भोगेको हो।
ए मुना, के भने कि त्यस्तो? सात जुनीको दुश्मनलाई पनि त्यस्तो भन्नु हुँदैन। अनि त्यो मायालाई के पाप गरेकी छे र तैँले त्यस्तो भन्दैछस्?
त्यसले के के पाप गरेको छ भनेर मलाई मात्र थाहा छ राजु दाई। अनि राजु दाई कता हिँड्नुभयो त तपाईँ?
म त अब चुनाव लागिरहेछ, नेताको चोले नै परेँ, चुनावको प्रचार प्रसारको लागि जान लागेको।
ए हो र, ल ल जानुस्।
ल ल ल।
नेताज्यू नमस्कार।
नमस्कार भक्ते, यता कता पुगेर आयो त अहिले?
कता हुनु रे नेताज्यू, छोरा आफ्नै देशमा आफ्नै माटोमा केही गर्छु भनेर लागि परेको छ। खेतीपाती गर्छु, तरकारी उब्जाउँछु भनेर हिँडेको छ। त्यही भएर म बिउ बिजन कीटनाशक औषधि लिनु पर्यो भनेर भेटनरीसम्म पुगेर आएको, तर कतै पनि केही पनि पाउन सकिएन।
यो त साह्रै राम्रो कुरा हो त भक्ते। अहिले सबै युवाहरू विदेशीका छन्। सबै युवाहरू विदेशै जाने हो भने यो देशको अवस्था के हुन्छ? आफ्नै देशमा केही गर्छु भनेर उद्देश्य लिएर हिँड्नु त राम्रो कुरा हो।
राम्रो कुरा त हो नि नेताज्यू, खेतबारी बाँझो राख्नुभन्दा केही उब्जाउ गर्नु हाम्रो लागि पनि त राम्रो हो नि। तर हाम्रो गाउँघरमा गुणस्तरीय बिउ बिजनको कमी छ, सिँचाइको अभाव छ। खेतीपाती गर्छु भनेर मात्र हुँदैन रहेछ। दुःख गरेर रगत पसिना बगाएर कृषकले खेती त गर्छन्, तर बजारमा बजार भाउ पाइँदैन।
तिमी किन चिन्ता गर्छौ भक्ते? मैले यही गाउँको दुःख बुझेर त विकास गर्छु भनेर नेतामा उठेको हो। मैले जितेपछि यो गाउँको समस्या समाधान गर्छु। राम्रो गुणस्तरको बिउ बिजन उपलब्ध गराउँछु। खानेपानी, बाटोघाटो, शिक्षा, स्वास्थ्य सबैको राम्रो व्यवस्था हुन्छ। बस तपाईँहरूले मलाई विश्वास गरेर साथ दिनुहोला।
भइहाल्छ नि नेताजी, हाम्रो गाउँघरलाई तपाईँ जस्तै असल सोच भएको नेताको खाँचो छ। हामी तपाईँलाई नै साथ दिन्छौँ।
ल भक्ते, यो गाउँको मुहार फेर्ने जिम्मा मेरो भयो। के चिन्ता गर्छौ? मैले अहिले तलको गैरा टोलसम्म जानु छ, म हिँडेँ है त।
हुन्छ नेताजी। सबै नेताहरू जनतालाई यस्तै आश्वासन प्रलोभन देखाउँछन्। कसको विश्वास गर्नु कसको नगर्नु, सबैले भन्ने यही हो, गाउँ विकास गर्छु मुहार फेर्छु भनेर। तर अन्तिममा जितेर फर्केर हेर्ने होइन, जुन जोगी आए पनि कानै चिरेको।
हे शिशिर, किन यस्तै झोक्रेर बसेको?
के हुनु यार, सबै कुरा तँलाई थाहा छ त। जसलाई आफूलाई भन्दा पनि बढी माया गरे उसको साथ भाग्यमा लेखेको रहेनछ यार। घर बस्दा पनि उसकै याद आउँछ, बाहिरतिर हिँड्दा पनि उसकै याद आउँछ। उसलाई भुल्न सकिन्छ कि भनेर यहाँ आएर बसेको।
हेर शिशिर, पिर चिन्ता गरेर किन बस्छौ? तँलाई म रमाइलो ठाउँमा लिएर जान्छु।
होइन यार, म जाँदिनँ।
होइन, हिँड्न जाउँ।
तैँले भनेको रमाइलो ठाउँ यही पो हो?
यही त हो नि शिशिर, भरे हेर्दै जान कति रमाइलो हुन्छ। तिमीले यो कुरो थाहा छैन? यो भनेको धेरै राम्रो ठाउँ। ए साउनी, एउटा बियर।
होइन यार, यस्तो कुराहरू त मैले कहिले पनि खाएको छैन, म त खाँदिनँ।
हेर शिशिर, खाएर त हेर, उसलाई बिर्सिने औषधि यही हो। भाइ, यो खाएर त हेर।
होइन यार, मैले यस्तो कहिले पनि खाएको छैन, म त खान्न।
एक सरको तानेर हेर, एक सरको दुनियाँ अर्को।
होइन यार, यस्तो त म खाँदिनँ।
होइन नि यार, सुरु सुरुमा यस्तै हो नि यार। बेर तान न यार।
आजकल हाम्रो छोरा धेरै चुपचाप बस्छ, पहिले जस्तो मन खोलेर हाँस्दैन पनि। मलाई लाग्छ दिव्या नानीसँग बिछोड भएदेखि उनको मन धेरै दुखेको छ।
मैले पनि त्यस्तै देखिरहेको छु। कोठाभित्रै बसिरहन्छ, साथीहरूसित बाहिर पनि निस्किँदैन। त्यसलाई मनमा गहिरो चोट परे जस्तो छ।
ऊ त बाहिर बलियो देखिनु खोज्छ, तर उनको मनमा धेरै कुरा सहेर बसेको छ। उनलाई हामीले केही कुराहरू सम्झाउनु पर्ला जस्तो छ।
हो, तर धेरै केरकार गर्नु हुँदैन। यो उमेरमा दबाब पनि दिनु हुँदैन। यो उमेरमा प्रेम छुट्नु भनेको संसार छुटेको जस्तै हुन्छ।
साँच्चै हाम्रो छोरा त सानैदेखि एकदम सहनशीलता हो। हामीले उसको मन बुझेर साथ दिनुपर्छ।
म उसलाई भोलि बिहानै भेट्छु र अनि साथीको जस्तै कुरा गर्छु र उसलाई बुझाउँछु घर भनेको सुरक्षित ठाउँ हो।
म पनि छोरालाई माया र हौसला दिन्छु। खानपिनमा पनि ख्याल गर्नुपर्छ। खानपिन र सुताइको पनि ख्याल राख्नुपर्छ। उसलाई धेरै एक्लै पनि बस्न दिनुहुन्न बुढो।
समय लाग्छ तर निको हुन्छ। हामी दुवैजनाले धैर्य राखेर साथ दिउँ। उसलाई दोष होइन, विश्वासको खाँचो छ।
हो बुढा, छोरा दुखी भएको बेलामा हामीले अझ बलियो भएर उनलाई साथ दिनुपर्छ।
यत्रो ठुली भइसकेको छोरी पनि कता हो कता। अब यहाँ तरकारी खेती पनि सबै बिग्रिसक्यो, काउली बिग्रिसक्यो, लसुन बिग्रिसक्यो, यहाँ पानी सानी हाल्नु पनि छैन, कता हो कता। म बुढोले कता मात्रै भ्याउनु।
बा, यो मरिसके काउलीलाई के तमासा गरिराख्नु बा?
नभएको कुरा नगर न। यहाँ मऱ्यो हो भने यदि यहाँ पानी हाल्दाखेरि सप्रिँदैन, फेरि पलाउँछ, खानुपर्छ, भोलि पर्सि तरकारी खानु पर्दैन तिमीलाई? त्यत्रो भइसकेको छोरी काम गर्ने होइन, कता कता हिँड्छ। अझ मैले काम गरिरहेको ठाउँमा गर्छु भन्ने चाहिँ कहाँ कहाँ खालि के के भन्ने के के भन्ने कुरो, त्यस्तो कुराले हुन्छ? यहाँ काम गर्ने, अब कतै घुम्न जाने होइन।
बा पनि यो मरिसकेका काउलीलाई गोडेर के काम त?
त यतिखेरसम्म कहाँ गएर आएको छोरी? घरमा कति काम बितिराखेको छ, घरको कामसाम हेर्ने होइन, खालि कता कता जाने कता कता जाने, गाउँमा लहर लहर डुलेर मात्रै हुन्छ।
खालि गाली मात्र नगर्नु न बा। मैले आज एउटा कुरा पत्ता लगाएर आएको छु, तपाईँलाई थाहा छ?
के कुरा हो त्यस्तो? पहिला भन्न, भनिसकेपछि पो थाहा हुन्छ त।
माया जिउँदै फर्केर आएकी छे। तपाईँले पनि मलाई मायाको हत्या गर्यो भनेर आरोप लाउनु भएन?
हो नि छोरी, मैले त विश्वासै लागेको थिएन मेरो छोरीले यस्तो नचाहिने काम गर्छ भनेर। अब त्यतिखेर सबै गाउँलेहरूले कुरो काट्न थाले, जसले पनि तँलाई नै दोषी हो भन्न थाले। गाउँलेहरूको हल्लाको कारणले मैले पनि विश्वास गर्न बाध्य भएँ।
यो गाउँ समाजको के कुरा गर्नु र बा, सबै हल्लाको पछि मात्र लाग्छन्। सत्य के हो कसैले पनि पत्ता लाउन खोज्दैनन्। त्यति बेला हाम्रो परिवारलाई कति दुःख दिएका थिए, तपाईँले त्यो दिनहरू बिर्सिनु भयो?
त्यो दिनहरू कसरी बिर्सिन सकिन्छ छोरी? गाउँलेहरूले हत्याराको बाउ छोरी भन्दा मेरो मन कति भारी भएको थियो। जिउँदो मान्छेलाई मर्यो भनेर सत्य नबुझी हामीलाई दुःख मात्रै दियो।
बा, बितिसकेको कुरा छोडिदिनुहोस्, बरु यति गोडेर घर आउनु, म खाना बनाएर राख्छु है।
ल ल ल, म पनि गोडिसकेर आउँछु ल।
भक्ते, बरु यसो धामी झाँक्री ल्याएर यसो झारफुक पो गर्ने हो कि?
खै रुद्र, समीर बाबुले सहरमा मायाको त्यत्रो उपचार गर्नुभएछ, तर 20को 19 भएन। अब अहिले गाउँमा ल्याउनु भएको छ, प्राकृतिक उपचार गरेर ठिक हुन्छ कि भनेर। त्यसैले उहाँले गाउँतिर डुलाउन लानुहुन्छ, पहिलाका ठाउँहरू देखाएर चेतना फर्किन्छ कि भन्ने उहाँको सोच रहेछ।
डाक्टरहरूले उपचार गरेर नभएपछि यसो धामी झाँक्रीको विश्वास गर्नु पनि पर्छ भन्ने गाउँघरमा चलन छ नि, त्यो त तपाईँलाई थाहा भएकै कुरा हो।
हुन त हो, अब अहिलेका मान्छेले धामी झाँक्रीमा के विश्वास गरौँला? समीर बाबु फेरि त्यस्तो अन्धविश्वास कुरीतिमा विश्वास गर्नुहुन्न। अब उहाँले मान्नुहुन्छ कि मान्नुहुन्न धामी झाँक्रीप्रति?
मर्नुभन्दा बौलाउनु बेस भन्छन्, बरु एकचोटि गएर धामीकोमा देखाउने पो हो कि?
अब तिमीले झारफुक गर्ने कुरा त गर्यौ, तर त्यस्तो जान्ने सिपालु झारफुक गर्ने मान्छे हाम्रो गाउँमा को छ होला र?
ए भक्ते, त्यो मुनाको बाउ पसले छ नि, पसले, उसले यसो झारफुक गर्छ अरे भन्ने मैले सुनेको छु।
ए, त्यो पसले दिले?
हो, त्यही दिले के झारफुक गरेर निको भइ पो हाल्छ कि, एकचोटि घर सल्लाह गरेर देखाउनु पाए हुन्थ्यो। रोग भनेको धेरै पालिराख्नु हुँदैन, जति सकेको त्यति छिटो उपचार गर्नुपर्छ, त्यसैले छिटै सल्लाह गरिहाल्नु पर्ने।
हो रुद्र, मायालाई ठिक भयो भने म मर्ने बेलामा पनि आनन्दले सास जान्थेँ। रुद्र, म चिया भन्छु है।
भयो भयो, अहिले किनभने म अन्त पनि जानुपर्छ, त्यही भएर भोलि पर्सि खाउँला म।
एक कप चिया खाएर जाउँ न। बुहारी, ए बुहारी, एक कप चिया ल्याउ त।
ओहो नेताज्यू नमस्ते।
नमस्ते नाना, नमस्ते। कतातिर हिँड्यौ नि?
कता हुनु नि, म तपाईँकै घर जाँदै थिएँ तपाईँलाई भेट्नलाई, बाटैमा भेट भयो।
ए, कति कामले हिँड्या होला?
मेरो सानो समस्या थियो, त्यही समस्या लिएर आएँ कि।
कस्तो समस्या हो मलाई भन न मुना।
अरू के हुनु र नेताज्यू, तपाईँलाई त थाहा छँदैछ, माया जिउँदै फर्केर आएकी छे। मायाको हत्याको आरोपमा मेरो साथीहरूलाई दोषी ठहराएर जेल हालिएको थियो। अब तिनीहरूलाई छुटाउनुको लागि मलाई तपाईँले सहयोग गर्नु पर्यो।
ए, कुरा त्यस्तो पो हो। यो त सबैलाई थाहा छ। यो विषयमा त मैले कुरा गर्नुभन्दा पनि स्वयं तिमी नै गएर कुरा गर्दा राम्रो होला नि।
आखिर माया मरेकै छैन, माया जीवितै छ त।
नाइ, म जाँदिनँ नेताज्यू, प्रहरीमा उजुरी त्यही भक्तिले दिएको हो। तपाईँले गएर एकचोटि कुरा गरिदिनु पर्यो। अब यो नेतालाई कसरी फकाउने होला? केही न केही आइडिया त लगाउनै पर्छ।
मुना, तिमी के सोचिरहेको?
केही पनि होइन नेताज्यू। नेताज्यू, मसँग 50वटा भोट छ, मैले भने त्यो सबै तपाईँलाई आउँछ। जसरी भए पनि मेरो यति काम गरिदिनु पर्यो तपाईँले।
ल नानी, त्यसको कुनै चिन्ता नगर। समस्या आएपछि त्यो समस्या स्थायी भएर कहिले रहँदैन के। तिमीलाई परेको समस्या म जस्तो नेता भएपछि के चिन्ता भयो त? म त्यसको बारेमा त भक्तलाई भनिदिन्छु नि। ल अहिले म जान्छु, हुन्छ है?
हवस्। नेताहरूलाई मसँग यति भोट छ भनेको त लुरुक्क परेर काम गरिदिन्छु भनिहाल्यो। बाघको चाल कसरी चाल्नुपर्छ हेर्दै जा माया, अब म के के गर्छु।
ओहो नेताज्यू नमस्ते।
नमस्ते नमस्ते। होइन भक्ते, कहाँ टाढै जान्ला जस्तो देख्छु त।
बसौँ नेताज्यू, बसेर कुरा गरौँला। कहाँ आउनु नेताज्यू, त्यही दिलेकोसम्म जाउँ भनेर लागेको।
ढिलेकोसम्म के कति कामले होला?
के कति कामले भन्नु, समीर बाबुले मायालाई सहरमा उपचार गर्नसम्म गर्नुभएछ, तैपनि ठिक भएन। त्यही भएर दिलेले झारफुक गर्न जानेका छन् रे, त्यही झारफुक गरिदिन्छन् कि भनेर सोध्न जान लागेको।
हेर भक्ते, अहिलेको वैज्ञानिक युगमा पनि तिमी कस्तो धामी झाँक्रीको विश्वासमा लाग्छौ त? बरु तिम्रो छोरीको लागि केही सहयोग गर्नुपर्छ भने म तयार छु। हेर भक्ते, मैले एउटा हस्पिटल राम्रोसँग चिनेको छु, त्यहाँ लगेर बरु उपचार गराए सन्चो भइहाल्छ कि, किन धामी झाँक्रीका लठारोमा लाग्छौ?
नेताज्यू, तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो, तर समीर बाबुले सहरका ठुला ठुला अस्पतालहरूमा मायालाई उपचार गराइसक्नु भएको छ, तर पनि केही भएको छैन। त्यही भएर डाक्टरको सल्लाह अनुसार प्राकृतिक उपचारको लागि उहाँले गाउँमा ल्याउनु भएको। हेरौँ, झाँक्री लगाएर झारफुक गरेर निको पो भइहाल्छ कि। मनको शान्तिको लागि भए पनि एकपटक झाँक्रीका गएर झारफुक गरौँ कि भनेर सोचेको नि।
नेपालका धेरै अस्पतालहरूमा उपचार गरेर पनि निको भएन भनेर हताश भएको छौ। त्यसो नहौ न, अहिले त नयाँ जमाना हो, नयाँ प्रविधिको युग हो, कहाँ कसो निको नहोला। एकचोटि भारतमा लगेर पो प्रयास गर्ने हो कि?
हुन त हो नेताज्यू, भारतमा गएर उपचार गराउँदाखेरि ठुलो धनराशि खर्च हुन्छ। त्यत्रो पैसा हामीले कहाँबाट जुटाउनु?
पैसाको चिन्तै नगर न भक्ते, यसपालिको चुनावमा मैले जिताउँ मात्रै, मलाई जिताऊ मात्रै न। मैले जितिसकेपछि एउटा राम्रो हस्पिटल लगेर तिम्रो छोरीलाई उपचार गराउँछु, तर एउटा कुरा, मलाई मत दिन नबिर्सनु नि।
नेताज्यू, हामीलाई आपद विपद पर्दा सहयोग र सरसल्लाह लिने भनेको हजुरसँगै हो। अब हामीले भोट हजुरलाई नदिए कसलाई दिनु? ढुक्क रहनुहोस्, हाम्रो परिवारको भोट तपाईँलाई नै भयो।
पोख माया, तेरो कारणले यति दुःख भोगेकी छु। अब फेरि तँलाई कसरी साइड लगाउनुपर्छ यो मुनालाई राम्रोसँग थाहा छ। तँ हेर्दै जा, अब म के के मात्र गर्छु। तैँले मलाई अति गरिस्, तँ मरिस् भनेर निकै दुःख दिए। पख, अब तँ हेर्दै जा, यो मुनाले केसम्म गर्छे।
सुनसारी आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले भाग्यको खेल, भाग्यको खेल।
आगामी भागको लागि प्रतीक्षा गर्नुहोस् हरेक हप्ता नयाँ भागको लागि युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।